अर्जुन दास हत्या प्रकरण बाहिरियो अहिलेसम्मकै सबैभन्दा ठूलो प्रमाण। घटना घट्नुमा श्रीमतीको यति ठूलो हात, चारजना भर्खरै पक्राउ। दर्शकबिन, कैलालीको जानकी गाउँपालिका 9का 25 वर्षीय अर्जुन दास प्रकरणमा थप चारजना पक्राउ परेको छ। अर्जुनकी श्रीमती धर्मादेवी दासको मोबाइलमा अडियो रेकर्ड पठाउने युवकलाई आइतबार साँझ नै पक्राउ गरेको जानकारी दिएको छ। आइतबार ती व्यक्तिबारे कुनै जानकारी नदिएपछि उनी अर्जुनकी श्रीमतीको मोबाइलमा अडियो पठाउने व्यक्ति नै रहेको बताएको छ। पक्राउ परेका व्यक्तिको परिचय भने प्रहरीले गोप्य नै राखेको छ। पक्राउ परेका व्यक्ति अर्जुन दासका घर वरपरकै व्यक्ति रहेको तर अनुसन्धानमा संवेदनशीलतालाई मध्यनजर गर्दै उनको परिचय गोप्य राखिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका थिए। पक्राउ परेकाहरूबाट थप अनुसन्धान गरी घटनामा संलग्नहरूको पहिचान र खोजीको कार्य तीव्र रूपमा अगाडि बढेको डीएसपी जोशीले जानकारी दिएका छन्। अडियो रेकर्डबारे पनि दुवै पक्षबाट छानबिन अनुसन्धान भइरहेको जानकारी दिए। अडियोमा भनिए जस्तै अभियुक्तहरू बोर्डर पार गरिसकेका हुन् कि प्रहरी अनुसन्धानलाई मोड्नका लागि अडियो सार्वजनिक गरिएको हुन् भन्ने दुवै कोणबाट अनुसन्धान भइरहेको छ। शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन शनिबार अमरावती जंगलमा मृत फेला परेका थिए। उनको घाँटी रेटेर छिनालिएको अवस्थामा शरीर रुखमा बाँधिएको थियो। अर्जुन मित्र फेला पर्नु अघि उनकी श्रीमती धर्मादेवीको मोबाइलमा शंकास्पद अडियो आएको थियो। मनोज नाम गरेको व्यक्तिले उक्त अडियो भनिए अनुसार नै अर्जुनको हत्या भएको थियो। मृतकी पत्नीलाई फोन रेकर्ड पठाउने व्यक्तिलाई प्रहरीले पक्राउ गरेपछि उनको परिचय भने खुलाइएको छैन। कैलालीका प्रमुख प्रहरी एसपी अधिकारीले प्रहरी अनुसन्धान आपराधिक को नजिक पुगेको पनि बताएका छन्। हत्यापछि बाहिरिएको अडियोकै सहायतामा प्रहरीले अपराधी नजिक पुगेको उनको भनाइ छ। उक्त अडियोमा आफूलाई मनोज बताउने युवक एकजनाको घाँटी छिनालेर आफू भारततिर फरार रहेको बताएको सुन्न सकिन्छ। एसपी अधिकारीका अनुसार आफूलाई मनोज भन्ने र परिचित गराउने व्यक्ति दासकै छिमेकी मनोज भण्डारी हुन्। पक्राउ परेका व्यक्ति भने भण्डारी नरहेको एक स्थानीयले जानकारी दिएका छन्। उनले प्रहरी अनुसन्धानमा असर नपुगोस् भनेर अहिले नाम खुलाउन नचाहेको बताए। मृतकको घरबाट 2 किलोमिटरको दूरीमा अमरावती प्रहरी चौकी छ। प्रहरीले बिहान करिब 3 बजेदेखि घटना भएको अनुमान गरेको छ। वडा अध्यक्ष खगेन्द्र भण्डारीले दासको हत्यापछि गाउँ त्रसित रहेको बताएका छन्। गाउँमा केही युवा लागु औषध प्रयोगकर्ता रहेको र उनीहरू घटनामा संलग्न भएको हुन सक्ने उनको अनुमान छ। मृतक दास पनि प्रयोगकर्ता समेत रहेको वडा अध्यक्ष भण्डारी बताउँछन्। आफूहरूले उनीहरूलाई पटक पटक सम्झाउने गरेको समेत उनले बताए। गाउँमा हामीले लागु औषध दुर्व्यसन विरुद्ध जनचेतना फैलायौं, सडक नाटक गर्यौं, प्रहरीको सहयोगबाट केहीलाई कारवाही पनि गर्यौं, तर केही व्यक्तिमा सुधार नै आएन। घटनास्थलमा चाउचाउका खोस्टा र ट्याब्लेट समेत फेला परेकाले सबैजना सहमतिमै जंगल पुगेको र विवाद हुँदा हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। मृतकको घरबाट घटनास्थल 1.5 किलोमिटरको दूरीमा छ। अहिलेसम्मको घटनाक्रम हेर्ने हो भने अपराध चिने जानेकै व्यक्तिबाट भएको जस्तो देखिन्छ। पक्राउ परेका व्यक्तिलाई हामी सबैले चिनेका छौँ। प्रहरी अनुसन्धानमा असर पर्ने भएकाले अहिले नाम भने सार्वजनिक नगरेको वडा अध्यक्षले जानकारी दिएका छन्। उनले मोबाइलका कारण घटना भएको हुन सक्ने बताए। मृतकको समूहका एकजनाको मोबाइल चोरी भएको थियो। त्यो मोबाइल साथीहरूबाट फिर्ता समेत भइसकेको थियो। फिर्ता भएको मोबाइलको सिम तोडिएको थियो। त्यसपछि उक्त समूहका एकजना आक्रोशित बनेका थिए। त्यही प्रकरणको विवादको रूप लिँदा हत्या भएको हुन सक्ने अनुमान छ। फोन रेकर्डलाई आधार मान्दा पनि यही देखिन्छ। हत्यामा संलग्न व्यक्ति मृतकको नजिकै हुन सक्ने यति बेला प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दास सामान्य आर्थिक अवस्था भएका व्यक्ति हुन्। उनको गाउँमा कसैसँग दुश्मनी थिएन। उनका बुबा आमा र दाइभाइ रोजगारीका लागि भारत बस्दै आएका छन्। घरमा उनका पत्नी, छोरी र भाउजू थिए। जंगलमा घाँस काट्न गएका महिलाले शव देखेर प्रहरीलाई खबर गरेपछि घटना बाहिरिएको हो। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले भने प्रहरी प्रशासन कमजोर बनेकै कारण दिनौं जिल्लाको पूर्वी क्षेत्रमा अपराधका घटना बढिरहेको बताउँछन्। उनले प्रहरी प्रशासनले सुरक्षाको प्रत्याभूति नदिलाउँदा यस्ता घटना दोहोरिन सक्ने भन्दै उनले समेत चिन्ता व्यक्त गरेका छन्।